अब बाहिर हामी भेनासँग भेट्न जाँदैछौँ। अब बाहिर भेना यहाँ एउटा भाइ छ, तिम्रो नाम के हो भन्थ्यौ?
मेरो नाम समीर घिमिरे।
हँ?
समीर घिमिरे।
ल हिँड अगाडि अगाडि। समीर घिमिरे भाइ अब भेना आउनुभएको छ यहाँ हामीसँग। ल भेना, आज तपाईँ के कामको लागि आउनुभएको भनिदिनु।
म यहाँ काम अब लुगाहरू के के गर्ने त्यो खनखान गरेर अनि ट्याक्कै बाँध्नु पऱ्यो।
लुगा सुकाउने बाँधिदिने नि?
अँ हो त्यो।
सो गाइस, यहाँ भेनाले चाहिँ बाँस लिएर आउनुभएको छ यहाँ होइन, टक्क लाएर। अब यहाँ के अरे लुगा सुकाउने बनाउने अरे, देख्न सक्नुहुन्छ बाँस चाहिँ यहाँ चाहिँ टक्क। यो बाँस उतानिर उता कपडा सुकाएको ठाउँमा त्यो फालेर अर्को नयाँ जोड्ने हो। So hello guys, welcome to my new vlog. So अहिले चाहिँ बिहानको 9 बजेको छ होइन। अब आज शनिबारको दिन, अब हिजो मुकबाङ भिडियो पनि बनाइयो, अनि मैले अघि बिहान 6 बजे हालेको थिएँ है। के अरे टाइम सेड्युलमा राखेर 6 बजेको बनाएर हालिदिएको थिएँ, बिहान आफै अपलोड भइहाल्छ सेड्युलमा राखेपछि। सो अहिले चाहिँ हामीले भाँडा नि मोलाएको छैन, भाइले बाहिर भाँडा मोल्न लगेको छ है, बाहिर भिजाइराखेको छ। अब भाँडा भाइले मोलेर लिएर आउँछ अनि खाना पकाउनु पर्ने हुन्छ हामीले। अहिले चाहिँ मैले भाँडा पनि मोलेर ल्याइसकेँ होइन, देख्न सक्नुहुन्छ गाइज, मैले भाँडा नि मोलेर ल्याइसकेँ। अब खाना पनि बसाइसकेँ है मैले, खाना पनि एकदम रेडी छ, पाक्नु लाग्यो। अब सब्जी के पकाउने भन्ने कुरा हो। अब हाम्रो अर्को ठुलो भाइ चाहिँ फुटबल खेल्न गएको छ अहिले होइन, फुटबल खेल्न गएको छ। अनि अब अर्को भाइले कपडा धुँदैछ, अनि भाइ र म मात्र हो। भाइ अहिले फुटबल खेलेर कतिखेर आउँछ। अनि सब्जी दुईजना होइन तिनजनालाई नै पकाउनु पर्ने हुन्छ हामीले। सो अहिले सब्जी चाहिँ के पकाउने भन्ने सोचिरहेको छु म अहिले तपाईँहरूलाई एकछिनमा डिसाइड गरेर म भन्छु है त। सो अहिले चाहिँ हामीले डिसाइड गरेका छौँ अन्डा कडी खाउँ भनेर होइन। भाइले अन्डा कडी पका न त भन्यो। सो मैले चाहिँ होइन आलु र अन्डा बोइल गरिरहेको छु, देख्न सक्नुहुन्छ। अब यो बोइल गरिसके पछाडि चाहिँ हामीले यसलाई एकदम म्यास गरेर पकाउनु पर्ने हुन्छ। अन्डा कडी बवाल बनाउँछु गाइस, म तपाईँहरूलाई देखाउँछु कसरी पकाउने प्रोसेस, तपाईँहरू पनि सिक्नु होला है त। सो गाइस, अहिले चाहिँ हाम्रो अन्डा कडी पनि रेडी भइसकेको छ होइन, देख्न सक्नुहुन्छ। कराई पनि बसिसकेँ, आलु र अन्डा, प्याज, टमाटर। सो अब म पकाउन लाग्छु है, म तपाईँहरूलाई देखाउँछु है। प्याज पनि हालिसकेँ होइन, हेर्न सक्नुहुन्छ। अब बेसार हालौँ गाइज। यसलाई चलाइदिउँ ड्याङ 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 लाएर। टमाटर यसो गर्ने, स्वाट्ट हालिदिने, स्वाट्ट चलाउने। सो गाइज, अहिले चाहिँ अन्डा पनि एकदम होइन, मतलब टमाटरलाई पनि मैले गलाएर म्यास गरिसकेर पनि मसलाहरू सबै हालिसकेर अन्डा पनि हालिसकेँ है। देख्न सक्नुहुन्छ गाइज, सबै मसला ससला सब थोक हालिसकेँ, एकदम रेडी। अब यो बोइल हुने बित्तिकै पाक्छ है त। अब यसलाई मैले ढक्कन यसरी टक्क होइन, यसरी यसरी छोपिदिनु पर्ने हुन्छ यसलाई। यो 2 मिनट 3 मिनटसम्म छोपिदिनुपर्छ। अनि त्यो आलु पनि हल्का उसिनिएको आलु पनि हल्का अलिकति मजाले पाक्छ, अलिक ग्रेभी बढ्छ नि त, त्यही भएर यसलाई अलिक छोपिदिउँ अहिलेको लागि फिलहाल। अहिले चाहिँ हाम्रो अन्डा कडी पाक्दैछ होइन, यो कतिखेर पाकिसक्छ है त। अनि त्यस पछाडि मैले 2 पिएमको मसला, 2 पिएमको पिरो, 2 पिएमको भेजिटेबल, त्यो हुन्छ नि त्यो के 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 अब त्यो सबै हालिदिएको छु। अब कस्तो हुन्छ अन्डा कडीमा त्यो हाल्दाखेरि कस्तो हुन्छ नि त, अब कस्तो खालको स्वाद आउँछ भन्ने कुरा हुन्छ। अब हेरौँ कस्तो हुन्छ होइन। सो फाइनली गाइज, हाम्रो अन्डा कडी पनि पाकिसकेको छ होइन। अब यसलाई टक्क पस्केर ड्याङ्के ड्याङ पस्किसके पछाडि ड्याङ्के ड्याङ पस्केर चाहिँ पस्केको पस्के गरेर चाहिँ खानुपर्छ अब हामीले। म पस्किन्छु अब खाना होइन, भोक लागिसक्यो, अहिले 11 भइसकेको छ शनिबारको दिन। 11 होइन त, अहिले त 1 पो बज्यो होला सायद, 1 बजिसक्यो होइन। अनि खाना खाएको छैन अहिलेसम्म, अब त पस्किनु पऱ्यो, हतार हतार गरेर भए पनि छिटो छिटो खाएर भुँडीलाई चाहिँ आनन्द, पेटलाई आनन्द गराउनु पऱ्यो नि त होइन गाइस। ल फाइनली गाइस, हामीले खाना पनि खाइसक्यौँ होइन, ट्याक्क लाएर। अब बाहिर हामी भेनासँग भेट्न जाँदैछौँ। अब बाहिर भेना हामीसँग यहाँ एउटा भाइ छ, तिम्रो नाम के हो भन्थ्यौ?
मेरो नाम समीर घिमिरे।
हँ?
समीर घिमिरे।
ल हिँड अगाडि अगाडि। समीर घिमिरे भाइ अब अगाडि अगाडि हिँड्छ। यो कहाँ गएर आएको भाइ तिमी?
भेना नै आज मान्छे काट्ने भयो खुकुरी सुकुरी।
भाइ तिमी पिसाब हेरेर आएको?
अँ।
ल भेना आउनुभएको छ यहाँ हामीसँग। ल भेना, आज तपाईँ के कामको लागि आउनुभएको भनिदिनु।
म अब यहाँ काम अब लुगाहरू के के गर्ने त्यो खनखान गरेर अनि ट्याक्कै बाँध्नु पऱ्यो।
लुगा सुकाउने बाँध्ने नि?
अँ हो त्यो।
सो गाइस, यहाँ भेनाले चाहिँ बाँस लिएर आउनुभएको छ यहाँ होइन, टक्क लाएर। अब यहाँ के अरे लुगा सुकाउने बनाउने अरे, देख्न सक्नुहुन्छ बाँस चाहिँ यहाँ चाहिँ टक्क। यो बाँस उतानिर उता कपडा सुकाएको ठाउँमा त्यो फालेर अर्को नयाँ जोड्ने हो। यहाँ आउनु भेना तपाईँ। उहाँ कहाँनिर बनाउने हो, कहाँ गाड्ने भन्नु त?
खै अब माथि अब घरको मालिकले के भन्छ त्यहाँ, अब जहाँ भन्छ वहीँ भन्नु पऱ्यो।
उ त्यहाँ छ नि, उ त्यो बाँस, उ त्यो लुगा सुकाएको छ नि, हो त्यो बाँस फाल्ने होइन, अनि यो गाड्ने।
अँ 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 अँ
ल गीत गाउन आउनु ल।
र यहाँ
उ त्यहाँ होइन नि कुर्सीमा चाहिँ, कहाँ यहाँ गाउने हो त? उभियो उभियो भेना जस्तो मान्छे उभिएर गाउने हो, बसेर गाउने हो नि। ल हानिदिनु एउटा गीत, पख्नु म यहाँ कुर्सीमा बस्छु। ल एउटा गीत जाओस् भेना मिठो, बिछोडाको करौतीले।
भन्दिन हे माइसेङलै रुँदै भर डाँडा काटी कम्पनी सारा बिछोडको बेलैमा नरुनु चेली जाने टाढै कम्पनी सारा।
वाह ओहो वाह, मिठो दामी भेना। भेनाले बब्बाल गीत गाइदिनु भयो, एकदम दामी दामी छ नि होइन। यस्तो गरिदिनु ल, यस्तो वाह दामी। ल भोला खाइदिनु भेना एउटा। भेनाले चाहिँ त्यहाँ त्यो बाँस सास काटेर चाहिँ होइन त्यहाँ हामीलाई लुगा सुकाउने बनाइदिनुहुन्छ। म पनि सहयोग गर्छु, म देखाउँछु तपाईँहरूलाई कसरी गर्ने। भेना म तपाईँलाई सहयोग गर्छु ल त्यो बाँस काट्नुलाई अनि गाड्ने होइन। भेना हामी भेना, मैले तपाईँलाई भेना भनेपछि तपाईँले मलाई के भन्नु पर्यो?
ल नो भ्यू चाहिँ अरे।
पानी परिमै।
सुन्नु न यहाँ, मैले तपाईँलाई भेना भने होइन, तपाईँले चाहिँ मलाई के भन्नु पर्यो?
ए रहेछ।
म
तपाईँले मलाई के भन्नुपर्छ?
अब भाइ भनौँ कि अब के भनौँ, भाइ नै भनौँ न।
ल आज भाइ र भेना मिलेर के बनाउने भेना?
लुगा सुकाउने।
लुगा सुकाउने बनाउने। गाइस मलाई भेनाले रुवाएको गीत कस्तो राम्रो गीत हो।
अर्कैको पछाडि अर्कैको पछि नलाग्नु कान्छी, अर्को म आउँदैछु बस।
ओहो गाइस हेर्नु त कस्तो भावुक बनाउनुहुन्छ भेनाले। यस्तो मिठो गीत त तपाईँले कहाँबाट गाउन सिक्नुभयो बा?
म दामी गरेको
यो गीत चाहिँ तपाईँले कहाँ सुन्नुभएको हो यस्तो मिठो मिठो? वा ओके बा, अहिले हामी एकछिनमा कुरा गरेर भन्नु ल, यहाँ गाइसलाई भनिदिनु।
अलि हामी कुराकानी।
ल है त, सुन्नुभयो नि गाइस, अब भेना एकछिनमा कुरा गर्नुहुन्छ हामी।
पानी परी रिमझिम बर्खाइको बेला नरुदो कान्छी।
के गर्ने बा?
यहाँनिर एउटा दुइटा भयो। अब यो ठ्याक्कै हो डोरी टाँगेर लुगा सुकाउने भयो।
अनि फेरि तपाईँ अनि अघिदेखि काट्नलाई बसेको होइन, खोइ त काटेको?
घरको मान्छे।
अनि बाँस हेरेर बस्नुभएको अहिलेसम्म?
अँ अब मलाई काटेँ
कहाँ काट्ने? नाप्नुभयो? त्यति काटेर अनि त्यत्रो ठुलो बन्छ त, यत्रो ठुलो।
मान्छे नि हौ,
ऊ त आँखा तास्नु न।
आँखामा ताकेँ नि।
ल भेनाले चाहिँ काट्न थालिसक्नु भएको छ होइन, कपडा सुकाउनको लागि चाहिँ एकदम तयार।
महिनामा पानी परी रुझाउने भन्दिन है माइसेङलै रुँदै बरका
वाह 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 वाह।
कम्पनी सारा
ल बब्बाल दामी।
बिछोडको बेलैमा।
ए बुनियो, तिमीहरू कहाँ हिँडेको?
म उता गएको।
तिमी चाहिँ कहाँ हिँडेको?
हेर्नु न,
तिमी चाहिँ कहाँ हिँडेको?
म पनि यहीँ।
तिमी चाहिँ ओ बुनियो, तिमी चाहिँ कहाँ हिँडेको? भेनाले यहाँ झाडी फाल्न।
अस्ति पनि चारवटा भोला खाएको भन्दै उल्लाबारीमा हल्ला थियो भिडियो हेरेर।
अँ नि उल्लाबारी पुगिसक्यो भेना।
लिम्बू छ नि, लिम्बू लिम्बू त भएछ त अनि ताराबारीमा गएर भन्दैछ।
भेना सबै छिनिक्कै पार्नु है, ड्याङ्क ड्याङ। सो फाइनली हामीले चाहिँ तार के अरे कपडा सुकाउने पनि बनाइसक्यौँ है होइन। म देखाउँछु तपाईँहरूलाई, यहीँबाट भित्रैबाट देखाउँछु ल, यस्तो गरेर देखाउँछु। अनि यस्तो गरेर हेर्नु त गाइज, यहाँ तार यो चिटिङ्ग यहाँ पख्ने एकछिन मजाले देखिएन साला। यो बाँस छ नि, यो बाँस गाडेको, अनि यहाँ तारी देख्नुहुँदैछ नि, हो यो तार हाल्यौँ। यतापट्टि पनि छ, म त कपडा सुकाइरहेको छ नि यही हो यो पनि। आज हाम्रो काम भनेको 2.5 घन्टा यहीमा बित्यो होइन। अब चाहिँ म एकछिन कोल्टे हान्छु, निन्द्रा लागिरहेछ। अब काम गरेँ गलेमा बाँस खने गाडे यताउति सब थोक। ल एकछिनमा भेटौँ है हामी।